श्री दिपक कुईकेल।
सम्माननीय सभामुख महोदय, माननीय सांसदज्यूहरू, अहिले देश महत्त्वपूर्ण घडीमा उभिएको छ। हामीले बनाएको संविधान कार्यान्वयनको चरणमा गएको छ। सङ्घ र प्रदेशको चुनावको तयारी भइरहेको छ, मिति घोषणा भइसकेको छ। दलहरू चमत्कारीपूर्ण ढङ्गबाट आफ्ना गठबन्धनहरूलाई अगाडि बढाइरहेको अवस्था छ। गृह मन्त्रालय समग्र नागरिकहरूलाई सुरक्षित ढङ्गबाट हामीले सुरक्षा योजनाका साथ अगाडि बढाएको प्रचार गरिरहेको छ। तर सिंहदरबारबाट 2 किलोमिटरको दूरीमा र यस संसदबाट 300 मिटरको दूरीमा दिन दहाडै एउटा निजी क्षेत्रको नेतृत्व गरिरहेको निर्माण व्यवसायी आफ्नो घरबाट निस्किने बित्तिकै कुनै सिकारीको शिकार हुन पुग्छ। त्यसले देखिन्छ चमत्कार गर्नेहरू, चमत्कारी निर्णय गर्नेहरू काहीँ कतैबाट त्यो आतङ्कको धुकधुकी छाया आज पनि भुसको आगो झैँ निस्किरहेको छ कि समाज आतङ्कित भइरहेको छ, निजी क्षेत्र त्राइमाम भइरहेको छ। कतै चन्दा आतङ्कको रूपमा आएको हो कि यो साँच्चीकै हर क्षेत्रमा आतङ्क अगाडि बढिरहेको छ। नेपाली जनताले जान्न चाहिरहेका छन्। गृहमन्त्री आज संसदमा हुनुहुन्न। राजधानीमा घटेको घटना आजै उहाँले पहिलो वक्तव्य संसदमा आएर दिनुपर्थ्यो, तर उहाँ आज हुनुहुन्न। संसदमा म सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु, सरकारले तत्काल यसको बारेमा रिपोर्ट पेश गरोस्। आज जुन निजी क्षेत्र र राजधानीका जनताहरू जुन ढङ्गबाट आतङ्कित भएका छन्, यसको बारेमा सरकारले तत्काल सम्बोधन गर्नुपर्छ भन्ने म राख्न चाहन्छु। र म एउटा यस राजधानीको सांसदको नाताले बाट प्रतिनिधित्व गरेको सांसदको नाताले र नेपाली कङ्ग्रेसबाट प्रतिनिधित्व गरेको नाताले समस्त निजी क्षेत्र व्यवसायीहरूलाई धैर्य धारण गर्नका लागि हार्दिक आग्रह गर्न चाहन्छु र शोक सन्तप्त परिवारप्रति संवेदना व्यक्त गर्न चाहन्छु। र सबै नेपाली जनताहरू जो शान्ति चाहन्छन् यसलाई एक ढिक्का भएर त्यो भुसको आगोको रूपमा सल्किन लागेको आतङ्क र यो जुन ऊ छ त्यसलाई निश्चित पार्नका लागि सबै एक ठाउँमा उभिनका लागि आग्रह गर्दै बिदा लिन चाहन्छु। धन्यवाद। जय नेपाल।